यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि रिपोर्ट पाइन भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन?
तपाईँले आफ्नो मन परी गर्नुभयो, एकैचोटि संसदमा दर्ता गर्नुभयो। सभापतिजी कति कुरा धानिसक्नुहुन्छ तपाईँले, कसरी तपाईँ अगाडि जानुहुन्छ? बुढाजी तपाईँ सचिव हो, तपाईँ ट्यालेन्ट हुनुहुन्छ, तपाईँले त्यत्रो अक्षर पाँचको कर्म लेखेको होइन, कसका प्रेसरले राख्नुभएको तपाईँले पनि त्यो अक्षर। त्यसैले तपाईँहरूले विचार गर्नुहोस्, संसदलाई छोड्न नगर्नुहोस्। विशिष्ट कर्मचारीहरूले नारा लगाएका भरमा, विशेष कर्मचारीले थर्काएका भरमा, राजीनामा गर्छौँ भनेका भरमा तपाईँहरूले जबरजस्ती थप्नु भएको भन्ने कुरा प्रेसरमा थप्नु भएको ठुलोको हात छ। त्यसैले कम्तीमा संसदीय समिति बन्नुपर्छ।
कस्तो रमिता भएको यो?
यो रमिता होइन, यो यथार्थ हो। के पढ्नु यिनले? पढ्न गाह्रोले त ढुङ्गा हानेर नेता भएका यी।
समितिको सभापतिको मात्रै जिम्मा हुन्छ, त्यहाँ अरू सांसदको जिम्मा हुँदैन।
अब त्यो उसले फटाइ गरेको छ नि त।
कसरी उसको मात्रै फटाइ भन्ने पुष्टि हुन्छ? त्यस्तो हुन्छ?
कस्तो कुरो गरे? छलफल गर्दाखेरि 2 वर्ष राख्ने पनि भन्ने, कुरो मिठो मिठो नि गर्ने, यो 1 वर्षले पुग्दैन राजीनामा दिएको नि गर्ने भन्ने। अनि जब कि एमाले टाइमरलाई फसाउनु खोजे आउनुपर्छ, टाइमरलाई काहीँ केही थाहा छैन भने, किनभने मुख्य सचिव एमाले।
तर रामहरि मात्रैलाई एक्लै दोष्नु यो ठिक हो त? कर्मचारी सम्मेलनको गल्ती होइन।
रामहरि एक्लो त छँदै छैन भने, रामहरि एक्लो छ भने रामहरिले कति पैसा खाएर यो गरिस् भनेर समाउनु जानुपर्छ कठालो समाउनु जाँदाखेरि।
को हो त कोर टिम त्यसो भए?
कारण रासोपा भर्खर पास गरेर गएको हुनाले ऊ होमवर्क गर्छ क्या, पढ्छ बेलुका पाएपछि, अनि भोलिपल्ट पाएको ठाउँमा यो त यस्तो होइन र भनेर सोध्छ। अनि सोधे पछाडि ओहो यसले पोइन्टको कुरा ल्याए भनेर जनताले रासोपालाई विश्वास गरे। यी बाँकी काङ्ग्रेस एमाले भनेका होइन, यिनीहरूलाई हुने नै यस्तै हो। यी त ठुलोबाट भइहाल्यो नि, सांसद हामी आम देशको विधायक के के न भयो जस्तो क्या यिनीहरूलाई। कोही किनुवा, कोही बेचुवा, कोही आशीर्वादे, कोही नेता घर गोडा ढोया ढोइ गरेर टिकट पाएका यस्ता पाङ्रे लाल न क्षमता न हेतु, न भनेको कुरो बुझ्ने, न सिस्टम जानेका, न कानुन थाहा पाएका, न विधान कसरी बन्छ भन्ने थाहा भएका। त्यहाँ जाने हो भत्ता खाने हो। स्कुल जाने बित्तिकै बाहिर निस्केर हिँडेका विद्यार्थीले एसएलसीमा नम्बर राम्रो ल्याएन भनेर कराएर हुन्छ। जनताले छानेर पठाएको प्रतिनिधि गएको थियो भने यस्तो हुँदैन थियो। पार्टीले छानेर पठाएकोलाई जनताले जिताएर पठाएको हुनाले यस्तो भएको। आज टाइमरी खतिवडालाई आफ्नो गल्तीको एहसास छ क्या?
अब के हुन्छ त? सभापतिले राजीनामा दिएर चाहिँ त्यो समस्या समाधान हुन्छ?
न यिनीहरूको फिर्ता लिने छाँट छ, न यिनीहरूसँग फिर्ता लिन सक्ने आँट छ, न यिनीहरूको मनसाय छ।
हामीसँग कुराकानी गर्न राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। सर स्वागत छ।
हजुर नमस्कार।
समितिमा छलफल गर्न विभिन्न विधेयक लाने, समितिमा छलफल गर्ने, अनि छलफल गरेर एउटा निर्णय गर्ने, सदनमा पुग्दा अर्को हुने, संसदले पत्तो नपाउने, अहिले समितिका सभापतिमाथि कुटाकुट गर्नुपर्ने स्थिति आउने, कस्तो रमिता भएको यो?
यो रमिता होइन, यो यथार्थ हो। यो हुने नि यो, जाने नि यति हो। दुई चारजनादेखि बेर पढेका मान्छे छैनन्। तपाईँहरूलाई लाग्छ नि रासोपाले कस्तो प्रस्तुति दियो अहिले, रासोपाका ती नयाँ भन्नेहरूले तोसीमाले कति राम्रो कुरा गरिन् सदना होइन, कस्तो मजाको सवाल उठाइन् भनेर बेला बेला अङ्ग्रेजी मिसाउँछन् र मान्छे अलि अलि होइन कुरो बुझ्दैनन् र होइन अङ्ग्रेजी पनि पढे लेखेका रहेछन् यार, अङ्ग्रेजी नै बोले भनेर मानिदिया मात्रै हो। त्यो भाषा आफ्नो भाषालाई औचित्य राख्ने भनेदेखि रासोपालाई धेरै माथितिर आउँछ। कारण के थाहा छ? कारण रासोपा भर्खर पास गरेर गएको हुनाले ऊ होमवर्क गर्छ क्या, पढ्छ बेलुका पाएपछि, अनि भोलिपल्ट पाएको ठाउँमा यो त यस्तो होइन र भनेर सोध्छ। अनि सोधे पछाडि ओहो यसले पोइन्टको कुरा ल्याए भनेर जनताले रासोपालाई विश्वास गरे। यी बाँकी काङ्ग्रेस एमाले भनेका होइन, यिनीहरूलाई हुने नै यस्तै हो। किनभने राजेन्द्र लिङ्गदेनले नेता आयो भन्दैनन्, चोर आयो भन्छन् भन्दाखेरि सबै हाँसेका हुन् नि होइन। त्यस पछाडि नानीबाउ दाहालले मञ्चमा चढेर हामीलाई जनताले चोर भन्छन् हो त भनेर सोद्धाखेरि हो भने
तर होइन भने आफूले त।
होइन, चोर भन्छन् हो भनेर भन्यो नि त जनताले। त्यसो भन्दाखेरि त्यो हो भनेर लय लयमा हो हो भन्थ्यो नि, त्यो त्यही हो जितेर आएको अहिले। त्यतिखेर त महाधिवेशन भयो भने त काङ्ग्रेसको महाधिवेशनको प्रतिनिधि भनेकै टिकट लिने मान्छे हो त, हो त्यस्तै हो भन्ने मान्छेहरूले हुन्छ भने पास भयो। के पढ्नु यिनले? पढ्न गाह्रोले त ढुङ्गा हानेर नेता भएका यी।
पढ्नको गाह्रोले।
ढुङ्गा हान्न गए, ढुङ्गा हाने पछाडि नेता भए। अनि यिनले के पढ्नु, त्यसमाथि त्यत्रो बुँदा लेखाएर छ 82 को 5 को 4 के 5 को ख भनेर क ख, त्यत्रो समयसम्म हेर्छन् यिनले। यी त ठुलोबडा भइहाल्यो नि, सांसद हामी आम देशको विधायक के के न भयो जस्तो क्या यिनीहरूलाई। कोही किनुवा, कोही बेचुवा, कोही आशीर्वादे, कोही नेता घर गोडा ढोया ढोइ गरेर टिकट पाएका यस्ता पाङ्रे लाल, न क्षमता न हेतु, न भनेको कुरो बुझ्ने, न सिस्टम जानेका, न कानुन थाहा पाएका, न विधान कसरी बन्छ भन्ने थाहा पाएका। त्यहाँ जाने हो भत्ता खाने हो, त्यही भएन होइन मैले म गफ दिने हो, भत्ता लिने हो, तलब लिने हो, जिउरो पड्काउने हो, भत्ता पड्काउने हो, हाजिर गर्ने हो, टाप गर्ने हो। अनि स्कुल जाने बित्तिकै बाहिर निस्केर हिँडेका विद्यार्थीले एसएलसीमा नम्बर राम्रो ल्याएन भनेर कराएर हुन्छ। यिनीहरू जाहिर खान्जेल हाटा गर्ने। तपाईँले देख्नु भएको छ नि सदना, सङ्ख्या नपुग्या कति दिन भइछन्, सदन स्थगित भएको थाहा छ नि तपाईँलाई। भने पछाडि यिनीहरू पढ्नको कठा क्लासमा नबसिकन बाहिर बाहिर हिँड्ने मान्छेले यिनलाई कस कहाँ गएर बोल्नु बित्या छ, कस कहाँ गएर बार्गेनिङ गर्नु परेको छ, कहाँबाट दाम झर्छ त्यहाँ कुद्नु परेको छ, अनि यिनले पढ्न भ्याउँछन्। त्यस्तो भएको। त्यसमाथि यो घटना चाहिँ यस्तो के
होइन, अब जो मान्छेलाई विधेयक बनाउने, कानुन बनाउने भनेर संविधानमा उल्लेख गरेर जिताएर पठाएको छ, उही मान्छे यस्ता छन्, कसरी अब के हुन्छ?
कस्तो कुरो गर्ने, संविधानमा जनताको उच्चतम प्रतिनिधि लिएर गएर जनता सधैँ आफ्नो काम गर्न व्यस्त हुनुपर्छ। आफैले सधैँ गएर हरेक कुराहरूको कानुन बनाउने बेला जनताहरू जम्मै जम्मा भएर हात ठडाएर पास गरेर साध्य लाग्दैन, नियम बनाएर अनि जनताको प्रतिनिधि मार्फत बनाउने भनेर यो व्यवस्था थालिएको। अब प्रतिनिधि को आए? जनताले छानेर पठाएको प्रतिनिधि गएको थियो भने यस्तो हुँदैन थियो। पार्टीले छानेर पठाएकोलाई जनताले जिताएर पठाएको हुनाले यस्तो भएको।
पार्टीले छानेको, जनताले जिताएको।
त्यो जनताको भोट त जम्मैले हाल्दाखेरि कुन चाहिँको बढी भयो त्यसले जित्या हो नि त। यो जनताको प्रतिनिधि होइन नि, जनता पठा त सदर गर्न लिएर गएको, को चाहिँ जाने हो भनेर।
अनि यहाँ
एमाले टिकट दियो, एमालेको सभासद भयो। काङ्ग्रेसले टिकट दियो, काङ्ग्रेसको सभासद भयो। हो, काङ्ग्रेसले टिकट दियो काङ्ग्रेसको, एमाले टिकट दियो एमालेको। अब त्यो सभासद जनताको प्रतिनिधि होइन, तिनीहरूको चाहिँ एमाले र काङ्ग्रेसको प्रतिनिधि, जसलाई काङ्ग्रेस र एमाले पहिला टिकट दिन्छ अनि जनताबाट सदर गर्न जाने हो। एमाले ठिकै काङ्ग्रेस ठिक है, कुन चाहिँलाई ल्याउने भनेर जनताबाट सदर गराउने हो। जनताले हाम्रो विचार यो हो, यो बोकेर जाने मान्छे, हाम्रो जिल्लाको माग यो हो, हाम्रो जिल्लाको बारेमा भूगोल बुझेको मान्छे यो व्यक्तिलाई सदना पठाउने भनेर त्यहाँबाट सदना बहुमत पुग्या होइन नि, होइन। श्रीमतीका नाताले आरजुलाई सभासद ग्यारेन्टी हुने गरी हालिदियो समानुपातिकमा शेरूले। बालकिने हाइमाई चल्थ्यो, श्रीमती राखिदियो आरजुलाई, हो। शङ्कर पोखरेललाई हाइफाई चल्थ्यो, हालिदियो श्रीमतीलाई, बामे त्यतिखेर कुरो चल्थ्यो, बामेले हालिदियो। बामेकी श्रीमती एमालेकी सांसद, बामे राष्ट्रपतिकी सांसद, बामपुड्के, होइन। यसरी अब यहाँ कतिवटा छन् यी चाहिँ गर्लफ्रेन्डहरू नै कति छन्, अब यहाँ के नाम लिएर साध्य छैन, किनभने सबै खराब होइनन्, जम्मैलाई भन्न मिल्दैन, होइन। खराब पनि हालेकै छ।
अनि रामहरि भन्दैछन् यो चाहिँ एउटा यो समितिको सभापतिको मात्रै जिम्मा हुन्छ, त्यहाँ अरू सांसदको जिम्मा हुँदैन।
अब त्यो उसले फटाइ गरेको छ नि त।
कसरी उसको मात्रै फटाइ भन्ने पुष्टि हुन्छ? त्यस्तो हुन्छ?
कस्तो कुरो गरे, छलफल गर्दाखेरि 2 वर्ष राख्ने पनि भन्ने, कुरो मिठो मिठो नि गर्ने, यो 1 वर्षले पुग्दैन राजीनामा दिएको नि गर्ने भन्ने। अनि जब खाका तयार गरियो नि, लिपिबद्ध गरियो नि त, निर्णयहरू जम्मैलाई लिपिबद्ध गरेर फर्म्याटिङ गरेर लिएर आइयो नि त पेस गर्नलाई त, होइन। निर्णयमा त प्रस्ताव त 10वटा बस्छन् नि, कुन चाहिँ प्रस्ताव छानिन्छ, कसरी राखिन्छ, त्यसलाई एडजस्ट गरिसके मात्र टिपेर लिएर गएर त्यसलाई होइन फर्मेटिकल्ली मिलाइयो अथवा लिपिबद्ध गरियो नि त। हो, लिपिबद्ध गर्नलाई कर्मचारीलाई हराए, ल उनीहरू त ठुला मान्छे भए गरेनन्, जसले टाइप गर्न आउँथ्यो त्यसले गर्ने हो। हो, त्यहाँ गर्ने बेला त्यो टाइप गराएर निकालेर ल्याउनु पर्ने को सचिव थियो त्यहाँ राज्य व्यवस्था समितिको, त्यो सचिव बने भोलिको कुलिन पिरियड नचाहिने, अनि त्यसले थपिदियो त्यो। अनि यो छ नि यो टाइमरी खतिवडा, यो टाइमरी खतिवडालाई पढेर भयो भने फुर्सद थिएन, अस्ति भनेअनुसारको फर्मेट आयो भने आयो भन, त्यो झोला हालो गइहाल्यो, लिएर गएर पेस गरिदिइहाल्यो। एउटा काम त्यो। अर्को एङ्गल हेर्नुहोस् कि एमाले टाइमरलाई फसाउनु खोजे आउनुपर्छ। टाइमरलाई काहीँ केही थाहा छैन भने, किनभने मुख्य सचिव एमाले, उसलाई तुरुन्तै अब लबराई गयो भनेदेखि एमाले कोटाबाट के अरे त्यो अख्तियारको प्रमुख हुनु छ, 2 वर्ष कुर्न सकिँदैन नि त, आजै हटाइदियो भनेदेखि के गर्ने? आयो त हो नि फैसला, आएर हटाउ भनेदेखि त चाहियो। त्यसको लागि राजीनामा दिएर ख्वातै जाउँला भन्ने आश होला होइन। यहाँ त छ नि त, हिजोको दास देखिहाल्नु भएछ तपाईँले, बैकुण्ठिया कुरो थाहा छँदैछ होइन, लोकदर्शनको तपाईँलाई कुरो मिल्या थाहा छँदैछ, राजदूत बनाइदिन्छु भनेर लिएर गएर होइन। यिनीहरूले त्यो गरिदिने कति बेर लाग्छ यो। अनि त्यसपछि गएर त्यो फसाउन खोज्या हो, उसलाई त्यहाँ लिएर आउन खोज्या हो, त्यो नियुक्ति गर्न निम्ति यो पर्या हो, यो गर्ने हो भनेदेखि त्यसो गरे होइन भने कर्मचारीले सरकारलाई थर्कायो, सरकार डरायो, सरकारले ग्रिन सिग्नल त्यो टाइमरी खतिवडालाई दियो, टाइमरी खतिवडाले सांसदलाई थाहा नै नदिकन भित्र घुसारिदियो। घुस्रिन पाएको छैन, पास हुन पाएको छैन। शारदा घिमिरेले राष्ट्रिय सभा कुदाइदिइहाल्यो। शारदा घिमिरेले चिन्नुहुन्छ नि,
सभामुख।
सभामुख महाकालीलाई इन्डियामा शारदा भन्छन् क्या।
तर रामहरि मात्रैलाई एक्लै दोस्नु यो ठिक हो त? कर्मचारी सम्मेलनको गल्ती होइन?
रामहरि एक्लो त छँदै छैन भने, रामहरि एक्लो छ भने रामहरिले कति पैसा खाएर यो गरिस् भनेर समाउनु जानुपर्छ कठालो समाउनु जाँदाखेरि।
को हो त कोर टिम त्यसो भए?
उसले एक्लै यो गर्नलाई उसले जानुपर्छ। त्यसमाथि रामहरि एक्लैलाई तपाईँले भन्नु म पत्याउँछु, त्यो टाइप हाने त रामहरिले होइन नि, त्यसले हान्दैन नि त, टाइमहरि कतिवटाले हान्दैन नि त टाइप। त्यो बुदाको टाइप हानेर बस्नलाई एक्लै गर्नलाई त टाइप हान्नु पनि उसैले पर्छ नि त। रामकृष्ण सुब्बा हो, रामकृष्ण सुब्बा हो, बजेट बनाउने रामकृष्ण सुब्बा हो त्यो टाइमहरि खतिवडा भने। त्यो रामकृष्ण श्रेष्ठ छ नि सुब्बा बजेट बनाउने हो, उसले भए दुई चारवटा कुरा आफैले हालिदिनु भ्याउँछ होइन बुदामा, अरूले त कहाँ भ्याउँछन्।
यहाँ त मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयको सचिव भन्दैछन् कि प्रतिवेदन माग्दा समितिले दिएन अरे।
त्यो टाइमरी खतिवडालाई ग्रिन सिग्नल आएको थियो सरकारबाट, त्यसकारण नदिएको। आज टाइमरी खतिवडालाई आफ्नो गल्तीको एहसास छ क्या?
ए आफूले गल्ती गरे भन्ने छ, तर किन
हेर्नु न अनुहार हेर्नु अहिले त्यो ओखल कस्तो
किन जङ्गिँदैछन् त उनी? मैले गल्ती गरे हो।
कुरा गरे, ओखलढुङ्गा शीतलो ठाउँ हो, पहाडिया जिल्ला हो नि त, शीतल ठाउँको मान्छे हो नि त, गोरो गोरो छ नि त मान्छे। अहिले नेपालगञ्जको बोर्डरमा बसे जस्तो छ अनुहार आजको, हेर्नुहोस् त,
हो,
कालो न कालो, निलो न कालो।
अब के हुन्छ त? सभापतिले राजीनामा दिएर चाहिँ त्यो समस्या समाधान हुन्छ?
यहाँ सुन्नुहोस्, यो हङ्गामा मचाइराख्नै पर्दैन। आज कान्तिपुरले लेखेको टाइटल त्यही हो, न यिनीहरूको फिर्ता लिने छाँट छ, न यिनीहरूसँग फिर्ता लिन सक्ने आँट छ, न यिनीहरूको मनसाय छ। यो तिनवटा कुराको उल्लेख गरेर कान्तिपुरले आज वक्तव्य राखेको छ। यो विदिन अ मिनेट आज र भोलिमा सर्लक्क सचिने चिज हो। यो गलत भयो भने पछाडि के गर्नुपर्छ थाहा छ? यी सभासदहरू मात्रै बसे पछाडि यहाँ हल्लै नगरिकन यसको बारेमा के भयो, त्यो कर्मचारीहरूको कसको व्यक्तिको छानबिन छ, त्यो समितिको छानबिनतिर लागेर राष्ट्रिय सभाले आज त्यसलाई पढ्ने, आज पेस गर्ने निरार्थ। राष्ट्रिय सभाले यो बुँदा 5 छ नि जुन बाहेक के त्यो टाइमरी खतिवडाको निधारमा लेख्नुपर्ने शब्द झिक्नी बाहेक भन्ने, त्यो बुँदा सर्लक्क झिक्ने, त्यो बुँदादेखि बाहेक अरूलाई सुझाव सहितको संशोधन गरेर त्यो राष्ट्रिय सभा नपठाएर उत्पत्ति भएको सदनमै पठाइदिने प्रतिनिधि सभामा। प्रतिनिधि सभाले फेरि पास गरे पछाडि राष्ट्रिय सभा लगिरहनु पर्दैन, अनि लिएर जाने हाम्रो 22औं तहको ऊ छँदैछ लिगल ढकाललाई सही गराउने, सिद्धिहाल्यो।
अब आफूले गरेको गडबडी सच्याइदिन राष्ट्रिय सभालाई राज्य व्यवस्था समितिको आग्रह राष्ट्रिय सभाले चाहिँ गर्छ। अब
कसले राष्ट्रिय सभाले गर्न त अहिले को छ भने काङ्ग्रेस एमाले माओवादी होइन भने
माओवादीको बहुमत छ नि राष्ट्रिय सभामा त,
ल बहुमत के हुनु, माओवादीको बढी सिट छ होइन।
बढी सिट छ।
अब उपेन्द्रको गडबडीले गर्दाखेरि यहाँ अलिकता अप्ठ्यारो पऱ्यो होइन, त्योसँग कुरै रहेन नि। अस्ति पनि त त्यो हात छडाउने एउटा चित्त बुझेन भने प्रेम सुवाल हो कि को हो, एकजना त्यही होइन,
एक्लै त थिए आफू,
अरू को थियो र?
कोही थिएन। अब रासोपा नि विरोधमा थियो, राप्रपा नि विरोधमा थियो, समाजवादीको एकजना को बसेको थियो क्या र अर्को प्रेम सुवाल।
हो न, प्रेम सुवाल। अनि हात ठडाएको मात्रै हो, हुन्छ भन्ने सदस्यले हुन्छ भन्दाखेरि जम्मैले हुन्छ भने, हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोस् भन्ने बेला हुन्न भन्नलाई बोली नआउने भए पछाडि हात मात्रै उठाएको होइन, मैले पास गरेर त्यतिकै होइन। अब त्यो राष्ट्रिय सभाबाट त्यसै गरी पास गरेर लिएर आए भइहाल्यो नि। एक संशोधन गर्नु छ भने नगर्ने
होइन, यस्तै हो भने त यो त देश, यो देश बेचेको भोलिपल्ट मात्रै थाहा हुने परिस्थिति भयो त।
हो, त्यो त कतिचोटि गरिछन् नि, हामीसँग छैन के गरिसक्यो भए चाहिँ अब दल भनेर।
होइन, हामीले कस्ता प्रतिनिधि पठायौँ त, कस्ता प्रतिनिधि पठायौँ, जनताले जिताएर पठाएको भनेर सम्मान उनीहरूकै ठुलो छ।
उही हाम्रो गाउँतिर चले जस्तो गरिसके पछाडिदेखि दैलोदेखि बाजे भनेर भने जस्तै हो।
अब के हुन्छ त ठ्याक्कै यो विधेयक?
अब यो विधेयकले यदि टाइमरी खतिवडालाई फसाउनका निम्ति हो मुख्य सचिव सहित त्यो पाण्डे के त्यो अहिलेको संसदीय व्यवस्था समितिको सचिव पदम पाण्डे, यिनीहरू दुईटाको संलग्नता छ भने, यी दुईटाको मात्रै संलग्नता छ भने ती मात्रै मुछिन्छन् होइन।
पदम पाण्डे।
अनि टाइमरी पनि त्यसमा संलग्न छ भने ऊ पनि मुछिन्छ। ग्रिन सिग्नल उसको खड्गप्रसाद गिरीको र अख्तियारमा जाने खुट्टा उचालेर बस्या मुख्य सचिव र पारितोषिक खानाका निम्ति घुसाइदिने यो राज्य पाण्डे, यिनीहरू मिलेर त्यो टाइमहरूलाई पनि सिध्याउन लागेको छ भनेदेखि अब सरकार साउन लागे पछाडि बजेट कार्यान्वयन गर्ने बेला हुन्छ, अर्कै सरकारले गर्छ कि
ए यो सरकार अब त्यतापट्टि यो ढङ्गै खेलमा गएको हो र?
त्यहाँ पनि पुग्छ। कस्तो कुरो गरे अब यो खड्गप्रसाद गिरीको आदेशमा भएको रहेछ भने टाइमरी लगायतका मान्छेहरू एउटा एउटा गरेर सिध्याउन लाएर, काङ्ग्रेसको त एउटा एउटा गरेर सिध्यायो नि त होइन, एउटा एउटा। अब छानबिन समितिमा भुटानी खाँड होइन, टेरामस बस्नेतलाई त्यता लिएर गएर राखिदिने, ललिता नेपाललाई निलम्बनमा हाल्ने, टेरामस बस्ने निलम्बनमा हाल्ने, हेमनी बास्कोटा जोगाउने होइन, शेरबहादुर रिसाउँछ भनेर ज्ञानेन्द्र बहादुर कार्की जोगाउने, अनि उतापट्टि गएर लीला बल्लभ जोगाउने, यो बालमन्दिर सिंह श्रेष्ठलाई फरार सूचीमा राख्ने, अनि अब यहाँ भएको एउटा टाइमरी के कान्छाराम दबेट्ने, टाइमरी खतिवडा पनि निकाल्ने, यस्ता कामहरू हुन थाल्यो भने अनि काङ्ग्रेसी जनहरूले शेरलाई दबाब दिँदैन। शेरलाई दबाब दिए पछाडि शेरले हाच्छ्यौँ गरे पछाडि गिरीको सरकार ढलो होइन।
तर त्यो गर्ने त छटकटै छैन, कहिले यो एक वर्ष आउला अनि अर्को फेरि म प्रधानमन्त्री बन्न पाउला भन्ने मात्रै छ।
कसलाई ऊ हाम्रो व्हाइट बडी देउबालाई, व्हाइट बडी देउबाको समस्या भने त घरमा भएको
घरमा भएको घाँट।
गाँडो एउटा, अनि अर्को बाहिर हेर्दाखेरि पनि निराशा छ। निराशा भनेको यो नानी बाउ दाहाल बत्तिसे ढोडा लौरो, त्यसले कतिखेर कोल्टे फेर्छ नि ठेगान छैन। अब प्रधानमन्त्री हुन जाउला दसैँ मान्न नदेला भन्ने पिर हुन्छ त्यो। अहिले भोट दिन्छ, अर्कोचोटि कहाँ पुग्छ पुग्छ त्यो जिउभरि लुतो आएको छ, त्यो लुतो जसले गनाइदिन्छ त्यतापट्टि लागिहाल्छ नि त्यो ठेगान छैन। अनि त्यो ठेगान नभएको त्यो ढोडा लौरो होइन, त्यो ढोडा लौरो एउटा, अर्को घरैमा भएको गाँडो, यो दुईवटा कारणले गर्दाखेरि त्यसलाई जहिले पनि उधारोमा प्रधानमन्त्री बेचेर बसिया छ ऊ उधारोमा होइन। लास्ट मलाई भनेर बरु दिन बिताउनलाई पालो आउँदैछ भनेर कुर्नलाई सजिलो हुन्छ भनेर ऊ पालो कुरेर बसिया छ। जस्तो अहिले बुढाबुढीलाई गएर भनिदिने भनेदेखि अबको 91 दिनका दिन दसैँ आयो नि बाबु भन्नु भनेदेखि त आहा 91 दिनमै दसैँ आयो अरे भने पछाडि फुरुक्क उफ्रिन्छ नि बच्चो। हो, त्यो व्हाइट बडी देउबालाई त्यस्तै भएको छ। आज 91 दिनमा त दसैँ हो नि त, सत्य नै हो। तर 3 महिना पछाडि मात्रै दसैँ आउँछ भनौँ भने बुढालाई हतार हुँदैन। अब 91 दिनमा त दसैँ आइहाल्यो नि भनिदिए पछाडि त बुरुक्क परिहाल्छ नि। व्हाइट बडी देउबा त्यही हो।
भनेपछि यो अहिले जुन यो अब समितिको यो समितिबाट विधेयक त गइसक्यो, यो छलफल नहुँदो रहेछ, मतलब त्यहाँभित्र उठेका एउटा पठायो जस्तो संविधान सभामा भनेको थियो नि सुशील कोइरालाले, यो धर्मनिरपेक्षता कसरी छिरेछ मलाई थाहा भएन भन्थे, त्यस्तै हो यो।
त्यो त हो, त्यो सुडानी सिटौलो र त्यो हाम्रो छ नि ऊ लिम्बुवान
सुभाष नेम्बाङ स्वर्गीय।
नेमा लिम्बुवान हो, यी दुईटाले खुलात्त छिराइहाले।
त्यो जनजाति र यो दामजाति।
हुन त संविधानमै यस्तै संविधान बनाउँदै थाहा नहुनेले समितिमा जाँदा त यति थप्नु त सामान्य कुरा होला।
अनि सुशील कोइराला यसो गर्ने त्यसो गर्ने भनेर जाने, त्यो गर्नु हुँदैन अहिले, पर्दैन सुशील कोइरालाले भने संविधान बनाउने बेला बुँदै पछि लिएर गएर राखिसके पछाडि लास्टमा लेख्ने बेला त्यो ख्वात्त लेखिदिए अनि त्यही घोषणा गरेर संविधान पास भयो भने पछाडि पास भइहाल्यो। त्यो अब सुशील कोइरालाले के थाहा पाउनु नि? सुडानी सेटौलाले त्यो प्रसङ्गै नउठिकन मिलाइदिएको कुरो, त्यो छलफलै नहेरिकन हाले पैसा त्यो एमालेबाट सदनबाट पास गरेर ताली पड्काइदिने भन्दाखेरि होइन रहन्छ भनेर भन्ने उही, अनि घोषणा गरिदियो उसले सदनमा, आजबाट नेपाल धर्मनिरपेक्ष सङ्घीय गणतान्त्रिक धर्मनिरपेक्ष नेपाल भनेर नाम रहनेछ भने त्यतिखेर माओवादीको जगजगी ब्याट एमाले र माओवादी भए पछाडि पुगेको ताली पड्काइहाले। ताली पड्काए पछाडि काङ्ग्रेसमा पनि अलिअलि होइन अब विरुद्ध बोलो भनेदेखि अप्ठ्यारो थियो, जनताको मत जता गयो त्यतै बोल्ने त हो नि होइन। त्यतिखेर बुरुक बुरुक उफ्रिनेहरू एकजना पनि थिएन नि त गणतन्त्र ल्याउँदा। अहिले आधी काङ्ग्रेस त राजा ल्याउनुपर्छ भनेर हिँडिछन् नि त, मान्छे जन्म जता आउँछ त्यतै पल्टेर हिँड्ने त हो नि ढुङ्गा मुढा ढुङ्गा बहादुरहरू
भनेपछि अहिले जुन किसिमले
केटा ढुङ्गा
रासोपाका सांसदहरूले जुन प्रश्नहरू उठाइरहेछन् नि, उनीहरूलाई यो अधिकार चाहिँ छ। उनीहरू पनि त समितिमा थिए, छलफलमा थिए, उनीहरू पनि सदनमा त्यस्तो महत्त्वपूर्ण विषयमा।
हो। हो, एउटा महत्त्वपूर्ण विषयको त्यो छलफल गर्दाखेरि टाइमरी खतिवडालाई यो मान्छेको खराबी छ भनेर भन्नलाई हिजैदेखि खराब छ भनेर भनेको छु मैले। खराबी के भनेदेखि टाइम गरे के आफूले पढ्नुपर्छ कि अरूलाई बाँड्नुपर्छ, दुइटै गरेन, नगरे पछाडि यसले जिम्मेवारी लिनुपर्छ।
मैले दिएको छुइनँ, मैले सबलाई बाँडेको छु भने त राम्ररी।
कसले बाँड्या भयो अनि पढ्नेले चाहिँ के गरेर त तिनीहरूलाई जम्मैलाई एसएलसी फेल गराइदिउ न त टपरहरूलाई। हात लिए पछाडि के अरे हुन्छ हुन्छ जे पनि हुन्छ भन्न बस्या यिनीहरू। त्यही राजनीतिले चोर भन्दाखेरि हो भन्न बस्या यिनीहरू। यिनीहरूलाई जे भन्दै पनि हो भन्नु रहेछ नि।
अहिले यतिखेर अब अर्को चर्चा, जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले एमालेको सक्रिय राजनीतिमा फर्किनुभयो, उहाँले पूर्व राष्ट्रपतिको हैसियतको सबै सेवा सुविधा आजबाट लागू हुने गरी फिर्ता पनि गर्नुभयो। अब केपी ओलीलाई के खटपट केही साह्रो पर्यो हो?
नौटङ्की गरे त्यहाँ परे केही फरक पर्दैन। त्यो नेकपा एमाले भन्नेले एउटाले महिलाहरूको अध्यक्ष विद्या भण्डारी, पुरुषहरूको अध्यक्ष ओली हुन्छ, कुर्सीसँगै राख्छन् सँगै बस्छन्।
ए त्यस्तो हुन्छ पार्टीमा?
अब त्यो दुईवटा त पहिल्यैदेखिको अनुभव छ नि उनीहरूको पार्टीमा, दुईजना अध्यक्ष बसिया चलन छैन अहिले पहिलोपटक हो र उनीहरूको।
तर शङ्कर पोखरेलको जुन आतैस देख्ने हो भने त के भइरहेछ त्यहाँ?
नेकपा एमालेमा
नेतृत्वबारे त तपाईँहरू चर्चै गर्न छोड्नुहोस् भनेर निर्देशन दिइरहेछन् पार्टीभित्र।
सबैभन्दा बढ्ता के भएको भने यो गजुर लिएर आएर हाल्न लाग्या होइन, गजुर अनावरण कार्यक्रम, अनावरण के भन्छ त्यसलाई होइन, के प्रतिष्ठान, के प्रतिस्थापना, गजुर प्रतिस्थापना गर्न खोज्या हो होइन।
प्रतिस्थापना।
त्यो राष्ट्रपति भनेर त्यो कुल पहिला पहिला गाउँतिर भन्थे नि, फलानाकी छोरी दिन आयो भने पछाडि काली भयो नि गोरी भयो नि, फलानाकी छोरी भने पछाडि कुल कुटुम्ब राम्रो छ है भनेर बिहे गर्थे होइन पहिला पहिला। अहिले पो केटालाई केटी देखाउने चलन आयो त, नत्र पहिला त कसकी छोरी कसकी नातिनी कहाँ होइन मावली को भन्थे नि त। त्यस्तै हो त्यो विद्या भण्डारी भने मदन भण्डारीकी श्रीमती एकचोटि राष्ट्रपति भयो कि राष्ट्रपति कसले बनाइदियो, सांसद कसले बनाइदियो, पहिलोचोटि सांसद कसले जिताइदियो, गाउँलेहरूलाई के थाहा? त्यो क्षमता भए मान्छे हो, उपहार पाए मान्छे होइन, जम्मै भाग्यमा भएर लडी लडी आयो होइन उसको होइन। ऊ त्यहाँ मैले चाइनिज त्यो एउटा हिन्दी फिल्म हेरेको थिएँ मैले, त्यो मेरा दो दो बाप है भनेर भन्दै थियो होइन, त्यो सुनिल सेट्टीको जो डबल रोलवाला होइन। जहाँ जाँदाखेरि पनि त्यो साह्रै सोझो हुन्छ, पुलिसलाई अर्को भाइसँग भाइले ट्याङ ट्याङ सिध्याइदिन्छ, पुरस्कार उसले जितेर लिएर आउँछ होइन। अब त्यो विद्या भण्डारी त्यही पुरस्कार खाएको मान्छे त हो नि, गर्ने अर्को। त्यो 8 वर्ष प्रधानमन्त्री चलाएकै खड्ग प्रसाद गिरीले हो राष्ट्रपति। 49 महिना त राष्ट्रपतिको कार्यभार र के कार्यकारी प्रमुख कार्यभार दुवै चलाएकै खड्ग प्रसाद गिरीले हो।
त्यस्तो डाइरेक्ट आरोप लाउन पाइन्छ त्यो नभएको कुरा।
अब कस्तो डाइरेक्ट नि, 12 बजे आयो नि 12 बजे होस्, 9 बजे भने 9 बजे होस्, दाइ मलाई बगीमा हिँड्न मन लाग्छ, ल ल नानी म पर्सि व्यवस्था गरिदिउँला, होस्। के अरे त्यो नागरिकता विधेयक कसले रोके? विद्या भण्डारीले? वाहियात कुरो। खड्ग प्रसाद गिरीले सरकार ढालेर गएको उनीहरूले रोकेर बसे होइन। त्यो नसक्ने थियो भनेदेखि अब विद्या भण्डारीले भ्याउने हो भने माधव नेपाललाई पार्टी फुटाउनु दिन्थे? अध्यादेशै रोकिन्थ्यो नि, रोकिने भए। नागरिकता चाहिँ किन रोके? 15 दिन पुग्दाखेरि सदन सिद्धिने, अविश्वास प्रस्ताव राख्न नमिल्ने, त्यो भए पछाडि रोकेर राखे। रोक्न लगाएको कसले? खड्ग प्रसाद गिरीले। नत्र प्रधानमन्त्रीले भने मान्नुपर्छ अरे भनेर मान्ने मान्छेले आफ्नो हैसियत थियो भने सदनले एकचोटि सदनमा वैकल्पिक सरकारको अवस्था रहेसम्म मध्यावधिमा जानु पाइँदैन भनेर हाम्रो संविधानको मर्म भनेर भन्छ यिनीहरूले भन्दाखेरि, यो मैले साङ्गे गरेको संविधानले हो। अनि त्यसपछि गएर अदालतले सदनमा विकल्प भएसम्म सदन विघटन गर्न पाइँदैन भनेर पहिल्यै विघटन गरेको सदनलाई बिउत्याइदिइसकेको नजिर छ। धस्काइ त
होइन, जुन किसिमको यो राजनीतिक गाई जात्रा देखिएको छ नि, किन यस्तो भइरहेछ?
यी मान्छे गाई जात्राहरू गएर बसिसके पछाडि त्यो विधायक भनेर विधिको ब पनि नजाने मान्छेहरू गुन्डो, फटा, गर्लफ्रेन्ड, श्रीमती, अनि त्यस पछाडि गएर त्यो गुलाम नेताहरू गएर ढोग्या ढोगै गर्ने। त्यो अहिलेको छ नि एउटा केटो नयाँ युवा नेता आमामा भन्छौँ नि हामी, त्यो ओलीलाई भेटो भनेदेखि 9 चोटि जति नमस्कार गर्छ। त्यो बर्तौलो भन्ने के छ त्यो एउटा ठाउँको, महेश, त्यो हजुर नमस्कार, हजुर नमस्कार।
महेश
अनि उयो अब हाम्रो स्वास्थ्य मन्त्री नि त्यही नमस्कार गरेर नेताहरूमा भेटेरै गएर मन्त्री भए हो
स्वास्थ्य मन्त्री त के भन्थे, काङ्ग्रेसका क्रियाशील सदस्यलाई घरमा गएर खुट्टा ढोगेर भए पनि नवीकरण गराउनु।
र भए पनि बनाउनु पर्छ होइन। अब त्यो अर्कालाई ढोगेर मात्रै आएको मान्छे अब पढाइ लेखाइ भयो कि होइन? अब अहिलेका पछिल्लो चरणका युवा नेता भन्ने होइन, योगेश योगेशहरू यिनीहरूका पाला भन्ने हो भनेदेखि अब यिनीहरूका ठोकेर भने हुन्छ। त्यतिखेरका विद्यार्थी नेताहरू जति जम्मैले सोभीमा बसेर जात दिन्थे, यिनीहरूका 5मा 5 कापी मिल्दैन। अनि अर्काले जात दिएर पास गरेर सर्टिफिकेट बोकेर लिएर गएर बुद्धि आउँछ। पढे लेखे सर्टिफिकेट त छ उसकै नाममा छ, जात दिए अर्कैले, परीक्षा दिए अर्काले, उसले दिए होइन क्यारे त। कतिवटा नेता छन् गएर सोधे हुन्छ नि, अनि उनीहरू जम्मालाई झुक्याउन सक्छन्। यो फेरि यो खतरनाक छ क्या, यसलाई चाहिँ झुक्याउन सक्दैनन् क्या। मलाई चाहिँ होइन है मैले 5वटा दिएँ भनेर म सोची भन्न सक्दैनन्,
हस्।
अरू सबैलाई भन्न सक्छन् यिनीहरूले, जोसुकैलाई नै भनुन्। मेरा अगाडि चाहिँ मेरा समकक्षीय नेताहरू सोभिको राजनीति गर्ने बेला पास गर्दाखेरि 5वटा कापीमा 5वटामा एकै नासे ह्यान्डराइटिङ भयो भने नि बोधराज नेउपाने कापी चाहिँ चलाइसक्यो होलान्, लिएर आएर देखाउ न। म यिनीहरूलाई अब बाँकी जीवन जम्मै यिनीहरू सेवा गरेर बताइदिन्छु। त्यस्ता दुई चारजना झुकिया भिन्नै कुरो, नत्र यिनका 5मा 5 तपाईँलाई गणित आयो तपाईँले दिने, मलाई इङ्ग्लिस आयो मैले दिने त हो नि जाँच। अनि त्यसरी पास भएको छ बुद्धि हुन्छ, सदनात्व छ। अनि तपाईँको यो भद्रगोल नभए के हुन्छ? अनि कसले चलाउँछ फेरि? लोकसेवा आयोग पास गरेको, यिनीहरूको जाँच पनि त्यसैले पास गरेको। जान्ने थियो र पैसा दिएर लेखिदिया त हो नि। तिनीहरूको जाँच पनि यिनीहरूले दिएको, तिनीहरूलाई पनि यिनीहरूले पास गरे। रेट भनिदिन्छु म, गणित इङ्ग्लिस विज्ञानको 4000 2 घन्टा जाँच दिए, अरू विषयको 3000 परीक्षा दिनले एक प्लेटको एक विषयको 3000 मा पैसा त्यति दिने पाउने त हो नि। त्यसरी जाँच दिएर यिनीहरू पास भएर गएका अधिकांश त्यस्ता छन्। ढुङ्गा हान्दै गर्दै बाहिर बस्दै क्लासमा कोही गएर बस्ने होइन, यिनीहरूसँगै सङ्गत गरे हो। मेरो ओडै थियो कलेजमा होइन, मलाई क्याम्पस ल्याएर किन तिम्रो बाहिर भने, सर हाम्रो पढाइमा विरोधाभास छ भने। मैले के विरोधाभास भयो भने विनोद बिहारी पोखरेललाई गएर सोधे हुन्छ, अहिले पनि बिर्सिया छैनन् भनेदेखि, सर यहाँ साह्रै अप्ठ्यारो छ, हाम्रो विरोधाभास हो भने। किनभने हामी क्लासमा गएर बस्दैनौँ, सर बाहिर आएर पढाउँदैनन्, पढाइ नै भएन हाम्रो त भन्थ्यौँ हामी।
यस्ताले दिन्छ भने दिन्छ। अनि अर्को अब कस्ता कस्ता मान्छे आए, पढेको भनेको अर्काले जात दिएको छ, अब गर्लफ्रेन्डहरू जसले मिसीका हाँसो त्यसलाई छ, अनि बिहे गरेर लिएर आएको श्रीमतीलाई पठाएको छ, पैसा बोकेर लिएर आउने गुन्डा अथवा ठेकेदारलाई लिएर गएर सांसद बनाएको छ। अब दुई चारजना पढे लेखेका सांसदहरू छन्, अब उनीहरूसँग सबै कुरो उनीहरूले भ्याउने होइन। अनि बाँकी रहेका चारजना छजना पढे लेखेको अमरेश त्यो अर्कैतिर, अनि अरू पढे लेखेका अब पढ्न छोड्या कति वर्ष भयो, यिनीहरूलाई पहिला सुन्या शब्द पनि कस्तो कस्तो लाग्छ। म म्याथको टिचर हो, अहिले मलाई विद्यार्थीलाई पढाउने भनेदेखि कम्तीमा एक महिना मैले प्र्याक्टिस गर्नुपर्छ। मैले 15 वर्ष भयो पढाउनु छोडेको, है। त्यही विषय पढाउनु जानलाई मलाई 15 छिटो हुन्छ थाहा छ मलाई, तर एक महिना तयारी नगरिकन म जाने भनेदेखि म अब पढाउनु जाँदाखेरि हिजोको मलाई त्यो विषयमा क्या दामी सर भन्ने विद्यार्थीलाई उसैलाई लिएर राख्यो भनेदेखि त्यो दिन मेरो ह्याट कस्तो पढाएको रहेछ बाबा भनेर भनिदिने अवस्था आउँछ। भने पछाडि मान्छेले बिर्सकेका हुन्छ। अनि त्यसमाथि माथितिर गइसके पछाडिका डिग्री भएका दुई चारवटा डाक्टर लेखेका मान्छे छन्, यिनीहरूको सब्जेक्ट के? वित्तीय संस्थामा गए पछाडि अर्थशास्त्री भनिदिन्छन्। अर्थशास्त्रका विधाहरू कति? रेट अफ रिटर्नमा हेर्ने हो कि, इन्भेस्टमेन्ट एनालाइसिस गरेर जाने हो कि, अनि त्यस पछाडि गएर प्रडक्सन म्यानेजमेन्ट गरेर जाने हो कि, म्यानेजमेन्ट नै हो नि त होइन। त्यस पछाडि गएर अर्थतन्त्रमा पब्लिक फाइनेन्स जाने हो कि, प्राइभेट फाइनेन्सिङ जाने हो कि, यी विभिन्न विधा मध्येको एउटा विधामा गएर how to maximise profit भनेर पढाए मान्छेलाई लिएर आएर अनि अर्थशास्त्री भनेर अर्थ मन्त्रालयमा लगिदियो भनेदेखि जनता जम्मै डुबेन। कसरी नाफा हुन्छ त्यही मात्रै फर्मुला लगाइदिन्छ, सरकारले नाफा कमाउन थाले पछाडि जनता डुबिहाल्छ। अहिलेसम्म भएको त्यही त हो नि।
हस्, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।